लायन्सले अनुशासन सिकाउँछ, सफल कसरी बन्ने भन्ने सिकाउँछ लायन्सले। उहाँ त्यो संस्थाको ठुलो मान्छे हो। त्यसै गरी हाम्रो सुगारिकाजीले के सिकाउनुहुन्छ? म कसरी सफल हुने, सफल हुनका लागि म फर्मतिर गइनँ है, म फर्मतिर गइनँ। सफल हुनका लागि म सफल हुन्छु भनेर मात्रै हुँदैन। डक्टर बन्नका लागि म डक्टर बन्छु, मम्मीले भन्दा तिमी तपाईँको छोरी के बन्ने भन्दा डक्टर भनेर मम्मीले भनिदिएर डक्टर बनिँदैन। इन्जिनियर बन्नका लागि बाबाले मेरो छोरो त इन्जिनियर बन्छ भनेर अब बनिँदैन। त्यो बन्नका लागि के गर्नुपर्छ? डक्टर बन्न चाहने बच्चाले के गर्नुपर्छ? इन्जिनियर बन्छु फ्युचरमा म इन्जिनियर बन्ने मान्छेले के गर्नुपर्छ? त्यो कुरा सुगारिकाजीले भन्नुहुन्छ। त्यस्तै एकजना आरके धितालजी हुनुहुन्छ, तपाईँहरू कस्तो ठाउँमा के भएर जाने, कस्तो ड्रेस लाउने, कस्तो बोल्ने, साथीभाइसँग कस्तो व्यवहार गर्यो भने तपाईँलाई मान्छे बाहिर क्या स्मार्ट छ, सबैलाई स्मार्ट बन्न मन लाग्छ नि त होइन, तर राम्रो छैन भनेर रिस उठ्छ। तर उसले भनेको ठिक हो कि बेठिक हो, त्यो 1 2 3 यो कारणले गर्दा तपाईँहरू स्मार्ट होइन भने होइन, अथवा तपाईँ सुधार गर्नुहोस्। आरकेजीले भन्नुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आफू पनि स्मार्ट हुनुहुन्छ। कति वर्षको हो हाम्रो आरके सर? 62 हो सायद, कम कति 25 वर्ष जस्तो देखिन्छ। 62 वर्षको मान्छे आउँदै त्यो धेरै ताली बजाउनु होला। 62 वर्षको मान्छे हो, तर हेऱ्यो भने 25-26 जस्तो देखिन्छ, चट्ट दारी पालेको है, त्यस्तो मान्छे। अब स्मार्ट त्यसरी देखिँदो रहेछ मान्छे है। अनि एउटा अर्को बहिनी हुनुहुन्छ, एउटा ब्रिलियन्ट बहिनी हुनुहुन्छ। तपाईँहरू कल्पनै गर्न सक्नुहुन्न, 17 वर्षको मान्छे त्यति ट्यालेन्ट हुन्छ होला? 17 वर्षको बच्चा, म त बच्चा भन्छु, 17 वर्षको बच्चा त्यसरी बोल्न सक्छ होला? कुनै पनि शीर्षकमा 1-2 घन्टा ननस्टप मजाले मासमा गएर 17 वर्षको बच्चा, 17 वर्षको कतिजना हुन्छ? तपाईँहरू त सुन्दा सुन्दै हिँड्नुहुन्छ त हो। त्यो पनि प्र्याक्टिस गरेर भएको हो। तपाईँहरूलाई उहाँले भन्नुहुन्छ यो कुरा प्र्याक्टिस गर्नुभयो भने यस्तो हुनसक्छ। त्यो तपाईँहरूलाई त्यो बहिनीले 17 वर्षको बहिनीले भन्छ, तपाईँलाई कुनै पनि एङ्गलबाट लाग्दैन कि यो 17 वर्षको बच्चा बोलिरहेको छ। तपाईँलाई लाग्छ कि 25-30 वर्ष 32 वर्षको मान्छे होला, यिनीहरूले प्लास्टिक सर्जरी गराएर 16 वर्षको बनाएर ल्याए कि त्यस्तो लाग्न सक्छ, तर ऊ 17 वर्षको हो। त्यो बहिनीले यो आउनका लागि, यो क्वालिटी आउनलाई यो कुरामा ध्यान दियो भने अब पनि आउन सक्छ। 1 वर्ष 6 महिना 1 वर्ष यो तालिम गऱ्यो भने, यस्तो प्रकारको सेमिनारमा भाग लियो भने, त्यो लेभलका मान्छेहरूसँग सम्पर्कमा रह्यो भने हामी पनि त्यो गर्न सक्छौँ भन्ने प्रकारको आज हामीले गर्न खोजेको त्यही हो। Expert education and visa service मेरो कम्पनीलाई मलाई लाग्छ 50%ले चिन्नुहुन्छ, मैले त्यो चिनेको फेस पनि छ। अनि कतिपय भाइ बहिनीहरू नयाँ हुनुहुन्छ यहाँ, कतिपय हामीसँग सँगसँगै हिँडेर आएको साथीहरू हुनुहुन्छ भने कतिपय नयाँ हुनुहुन्छ। नयाँ साथीहरूलाई भन्नुपर्दा expert education and visa services भनेको उच्च शिक्षाको लागि यदि कसैले औस्ट्रेलिया प्लानिङ गर्यो भने, फेरि अब प्लानिङ गर्यो भने फेरि प्लानिङ गर्नको लागि पनि मिनिमम रिक्वायरमेन्ट हुनपर्छ। म अस्ट्रेलियाको प्लानिङ गरेँ भनेर पाइँदैन, म युरोपमा पढ्न जान्छु प्लानिङ गरेर पाइँदैन। अब त्यसमा पनि फेरि केही आउँछ, त्यही पढाइ नै आउँछ फेरि। अनि अस्ट्रेलियाको प्लानिङ कस्तो मान्छेले गर्न सक्छ त, इन्डियाको प्लानिङ कस्तो मान्छेले गर्न सक्छ, कुन विद्यार्थीले अस्ट्रेलियाको प्लानिङ गर्न सक्छ भने प्लस टूमा मिनिमम 60% ल्याएको विद्यार्थी भाइ बहिनी र बाबा मम्मीले जसरी बुटोलको एचिभर्स कलेजमा, होराइजन कलेजमा, न्यू लाइटमा, प्यारामाउन्टमा अथवा काठमाडौँमा अर्को के पुल्चोक के कलेज, तिनी काठमाडौँका कलेजहरूमा जसरी बाबा मम्मीले पढाउन प्लानिङ गर्न सक्नुहुन्छ नि, भनेको त्यसको लागि मेरो बच्चाको एकाडेमिक राम्रो छ, सम्भावित सिसिटी कलेज मैले ब्याचलर डिग्री गराएँ भने मेरो बच्चालाई 6 देखि 7 लाख रुपियाँ खर्च हुन सक्छ, या एचिभर्सबाट मैले ब्याचलर डिग्री गराएँ भने 6 देखि 7 लाख रुपियाँ खर्च हुन सक्छ, अथवा त्यही ब्याचलर डिग्री मैले काठमाडौँबाट गराएँ भने अब होस्टेल चार्ज, बस्ने खर्च, आउने जाने गर्दा 3 लाख एक्स्ट्रा लाग्ला, 11-12 लाखमा ब्याचलर डिग्री गर्ला। त्यसरी बाबा मम्मीले प्लानिङ गरे जस्तै त्यही ब्याचलर डिग्री मैले इन्डियाबाट गराएँ भने 15-16 लाख रुपियाँ लाग्ला, अब त्यही ब्याचलर डिग्री मैले अस्ट्रेलियाबाट गराएँ भने 60-70 लाख लाग्ला। त्यसरी बुझ्नु पर्यो। भनेको तपाईँहरूको एकाडेमिक पनि राम्रो हुनु पर्यो, इङ्ग्लिस पनि राम्रो हुनु पर्यो, अनि बाबा मम्मीले तपाईँलाई इन्भेस्ट गर्न पनि सक्नु पर्यो। अलिकति राम्रो पाठ बाहिर युरोपतिर पढ्दा, ठुल्ठुलो कन्ट्रीमा पढ्दा एउटा राम्रो के छ भने विद्यार्थीले त्यहाँ काम गर्न पाउँछ अलिअलि अलिअलि। तर तपाईँहरू दिमागमा के राख्नुपर्छ भने तपाईँहरू काम गर्नका लागि औस्ट्रेलिया गएको होइन।
यदि काम गर्न जाने हो भने दुबई, कतार, मलेसिया जानुहोस् लेबर भिजामा। तपाईँहरू स्टुडेन्ट भिजामा जाने हो, पढ्नका लागि जाने हो। त्यो किन, त्यो त्यसको रिजल्ट के भन्यो भने अहिले आउने बहिनीले भन्छ युएसबाट 10 पास गरेको बच्चा कतिको ट्यालेन्ट हुँदो रहेछ। अहिले भन्छ ऊ टेन्थमा पढ्छ, सुधारेको टेन्थमा होइन यो हाम्रो बहिनी 10मा पढ्छ होइन, युएसमा टेन्थमा पढ्छ भने त्यो देशमा त्यो ठाउँमा गएर पढेको टेन्थ पास गरेको बच्चाको क्वालिटी के हुँदो रहेछ भने त्यो बच्चाले त्यो देशबाट ब्याचलर डिग्री गर्यो भने, मास्टर डिग्री गर्यो भने त्यो बच्चाको क्वालिटी के हुन्छ भने हामीले अलिकति अलिकति एजुकेसनमा इन्भेस्ट गर्ने भनेको केही कुरा सिकौँ भन्ने हो। अनि तपाईँहरू अस्ट्रेलिया, क्यानाडा जहाँ पनि जुन कन्ट्री जानुहुन्छ तपाईँहरू पढ्नका लागि जाने हो। त्यो क्रममा केही पैसा कमाइयो भने राम्रै भयो, कमाइएन भने अब कसरी चल्ने त्यो तपाईँहरू मैले किन फाइनेन्सियल पनि राम्रो हुनपर्छ भन्ने कारण त्यो। यसलाई अझै म जोडेँ भने अलिकति मार्केटमा अलिकति गलत पनि छ। मान्छेहरूलाई के लाग्छ होइन, लाखान लुखुर पारेर अस्ट्रेलिया, क्यानाडा उतातिर गइयो भने त ट्याक्टु पारेर पैसा कमाइन्छ, घर खर्च पनि चलाइन्छ, घर गाडी किनिन्छ, हुन्छ भन्ने एउटा त्यो गलत छ। हामी जस्तै साथीहरूले फैलाएको कुरा हो है, जाऊ हुन्छ, हामी जस्तै साथीहरूले फैलाएको हुँदैन। मैले देखेर आएको छु, हामी त्यहाँ प्रत्यक्ष बस्छौँ, हामीलाई अस्ट्रेलियाभन्दा बाहिर थाहा छैन, तर त्यस्तो त्यति सजिलो हुँदैन। ल ठिक छ, राम्रो युनिभर्सिटी पायो, बाबुआमाले पैसा पठाइ, पैसा यहाँबाट तिर्दिनु भयो, एक वर्षको फिस तिर्नु भयो, टोटल 3 वर्षको तिर्न पर्ने हुन्छ। ल सबै कुरा ठिक छ, राम्रोसँग अस्ट्रेलिया गइयो, पार्ट टाइम जब पनि पाएको थियो, काम पनि भएको थियो, सबै चलाएको थियो। मान्छे बिरामी हुन पाउँछ पाउँदैन? बिरामी हुन पाउँछ नि त। अनि बिरामीको प्रकार हुन्छ, कसैलाई एक दिनको बिरामी होला, कसैलाई 2 दिनको होला, कसैलाई 10 दिनको होला, कसैलाई 15 एक महिनाको पनि बिरामी हुनसक्छ, 6 महिनासम्म बिरामी हुनसक्छ। अनि त्यो बेलामा तपाईँ त्यहाँ बसेर अब कमाउन्जेल त तिरिरहेको थियो, अब एक महिना कति तिरिदिन्छ, हप्ताको मलाई लाग्छ $250 जति खर्च हुन्छ खाना खाना मात्रै, खाना खाना बस्न। तपाईँले 60,000 लगभग 80-90 हजार अस्ट्रेलियन डलर ब्याचलर डिग्रीको फी तिर्नु भनेको अर्को 50,000 अस्ट्रेलियन डलर तपाईँले कमाउने फेरि खानालाई, चल्नलाई। अनि तपाईँ एक महिना बिरामी हुनुभयो भने अब त्यो बेलामा तपाईँले नेपालबाट पैसा पठाउनु पर्ने, बाबालाई फोन गरेर बाबा मम्मी मलाई पैसा पठाइदिनुहोस्, टेक्निकल्ली हामीलाई नपर्ला, एक आधालाई पर्ला। अनि त्यो बेलामा होइन छोरी अथवा छोरा म तिमीलाई कहाँ नेपालबाट पैसा पठाउन सक्छु, हिजो तिमीलाई पठाउँदा पनि ऋण खोजेर मैले पठाएको, अब तिमीले मलाई पठाइदियो भन्ने बेलामा अब मैले यहाँ पठाउन सक्छु भन्यो भने अब तपाईँको करियर सकियो। अब के गर्ने? अब कलेज चेन्ज गर्ने, अब अन्त सस्तो सस्तोतिर खोज्ने, भागदौड गर्ने। अनि अब मान्छे अब टेन्सनमा पऱ्यो। त्यो हिसाबले अब त्यो फाइनेन्सियल रूपमा पनि स्ट्रङ हुनुहुन्न भने तपाईँहरू अस्ट्रेलियाको प्लानिङ नगर्नु होला। तर इक्जाम्पल आउन सक्छ, होइन यसको केही पनि थिएन, कताबाट गयो, जुगाड गरेर गयो, राम्रै गरेको छ, अब घर बनायो, गाडी किन्यो, यसो गर्यो, 1-2% बजारमा आउन सक्छ। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि 100जना राम्रो मान्छेहरूलाई, 100जना धावक भनौँ भने दौड्ने मान्छेहरूलाई ट्राफिक चोकमा ल्याएर पट्टी बाँधेर, ट्याक्क यहाँ टाउकोमा पट्टी बाँधेर ल जाऊ चौडा पुग भन्यो भने 2-3 जना पक्कै आउँछ। अनि हामी जस्तो साथीहरूले के गर्छ भने त्यो 97जना मरेको उनीहरूले भन्दिन्न, त्यो 3जना यी हेर आँखा बन्द गरेर पनि चौडा आयो त आउनु रहेछ, यसको मतलब त पनि आउनु सक्छस् भनेर त्यसरी कसैले भाइ बहिनीसँग बिहा गराएर, कसैले कता के गरेर डुप्लिकेट डकुमेन्ट बनाएर कचाकुचा त्यसरी बनाएका छन्। अरूको सुन्दा ठिकै हो भन्ने लाग्छ, तर भोलि आफूलाई पऱ्यो भने त्यो बेला गाह्रो हुनसक्छ। फाइनेन्सियल रूपमा पनि कमजोर हुनुहुन्छ भने अस्ट्रेलियाको प्लानिङ नगर्नुहोस्। र अस्ट्रेलिया नगएको मान्छे फेल हुन्छ, कसैले सुगारिका कि त मिस नेपाल हो, तपाईँको मान्छेलाई ट्रेनिङ दिँदै हिँड्छ, उसको मासिक अहिले मासिक इन्कम जोडेर कमसेकम 30 लाख रुपियाँ कमाइ हुँदो रहेछ त। यी म पनि अस्ट्रेलिया गएको छैन, एउटा क्लास लिएको 50-60 हजार लिन्छ, 4 घन्टा बोलेको 50-60 हजार लिन्छ। ऊ फुर्सदमा कहिल्यै पनि हुँदैन। मैले रिक्वेस्ट गरेर आएको, हाम्रो अलिकति रिलेसन पनि भएको हुँदा आएको, त्यो त चलाएको छ त। ल कसैले ल छोरी मान्छेलाई ल कसैले आएर के भने अस्ट्रेलिया जान्छस् कि मिस नेपाल हुन्छस् भनेर कहाँ ल भनेर त ल है नै भन्न खोजेको हामी बाँकी, म गएको छैन त। त्यो सुमन सर अस्ति जानुभयो, 10 दिन पछाडि फर्केर आउनुभयो, खोइ त गइआयो। भनेको हामीले राम्रोसँग पढ्न सक्यो भने पैसा यहाँ पनि त छ। हाम्रो ती सर ती कलेज चलाएर बस्नु भएको छ, सर जानु भएन अस्ट्रेलिया, खै त। भनेको तपाईँले पढ्न सक्नुभयो भने अस्ट्रेलिया, युके, क्यानाडा भनेको जान पर्दैन। यहीँ पनि राम्रै सिडिओ साहबहरू हुन्छन्, नेताहरू छन्, राम्रा राम्रा टिचरहरू छन्, चलेका छन्। भनेको तपाईँलाई पढ्ने क्रममा सबै फाइनेन्सियल सबै कुरा साथ दिँदै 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 गयो भने ठुल्ठुलो कन्ट्रीहरू आँट्ने हो, होइन भने नर्मल यही कलेजमा बसेर यही मास्टर डिग्री गरेर यही पिएचडी गरेर यहीँ पनि पैसा कमाउन सकिन्छ। भनेको मैले नजानुहोस् भनेको चाहिँ होइन, तर जाँदै गर्दा सबै कुरा मिल्यो भने बल्ल प्लानिङ गर्नु। कसै कसैलाई होइन गइन्छ यसो हुन्छ भन्यो भने त्यसलाई सरी हुँदैन, दुःख छ। मम्मी भात मम्मीले ल्याइदिन्छ, टिभी बन्द गरेर खुट्टाले गर्दैछ होइन। मेरै छोरा छ त, मेरै छोरा छ होइन। टिभी बन्द गरेर बाबु बाथरुमबाट निस्किन त लाइट अफ गरेर निस्केन भन्दा उसले कहिले अफ गर्दैन। अहिलेसम्म खाना बनाएको छैन। सुगारीको अहिले इक्जाम्पल म जोड्छु बिचमा, एक दिन बाबु दाल बनाऊ भनेको मेरो बच्चा बिरामी भयो, खाना बनाऊ मम्मी, उसको मम्मी बिरामी थियो, हामी काम बाँड्यौँ, के भन्यौँ भने मेरो एउटा छोरी छ, दुईटा छोरा छ अनि म, हामीले काम बाँड्यौँ। मम्मी बिरामी छ, भोलि शनिबार हो, तिमीहरू पनि छुट्टी छ, मेरो पनि छुट्टी छ, म भात पकाउँछु, एउटाले सब्जी बनाऊ, एउटाले दाल बनाऊ, एउटाले अचार बनाऊ र मम्मीलाई मिठो खाना खुवाउने भनेर रात साँझ प्लानिङ गरेर सुत्यो। मेरो ठुलो छोरा सुत्दै सुत्दैन। 12 बजे म रातिमा काम गर्छु, 12 बजे सुतेको छैन, 1 बजे सुतेको छैन, 1:30 बजे सुत्दैन। बाबु किन सुतेन, तँलाई के भयो? केही पनि भएको छैन। मम्मीलाई, उसको मम्मीलाई सोधेँ, मम्मीलाई के भएको थियो खानासाना दिउँसो के थियो? अनि छैन। अनि मेरो कान छोरा भन्छ, ड्याडी भोलि दाल पकाउने हो नि त। ए बाबा, भन्छ दाल पकाउने भोलि, भन्छ भोलि दाल कसरी पकाउने? हैत्तेरिका डढ्यो पनि बलेन पनि के भयो, त्यो चिन्ता बाबु छोडिदियो, दाल नखाम यार भोलि, आज सुत भनेको 5वटा सन्डे सुत्यो फेरि। भनेको तपाईँहरू पनि त्यही गरेर आएको त, तपाईँहरू सबै अधिकांश 90% बच्चाहरू त्यही गरेर आएको, मलाई थाहा छ। तपाईँहरू पनि अहिले भात पकायो भन्दा ड्याड ड्याड मेरो काममा भात पकाउने भन्छ। कहिले कहिले मम्मी बाहिर सर्दा बाबा रिक्वेस्ट गर्छ, बाबु भाँडा मान्नु, ड्याड कहाँ हुन्छ? हामीले भने हो त, मैले त अलिक कम कम भने किन म अलिक सिनियर पनि हो। तर तपाईँहरू 90% बच्चाहरूले त्यही गरेको छ र त्यो बच्चा भोलि अस्ट्रेलिया गएर सिधै गएर बाथरुम साफ गर्ने हो, सम्झिनु होला है। त्यो बच्चा भोलि सिधै गएर बाथरुम साफ गर्ने हो। त्यो बच्चा भोलि गएर रेस्टुरेन्टमा दिनभरि भाँडा माझ्ने हो। त्यो बच्चा बाटोमा बर्गर बेच्ने हो, दिनभरि बर्गर बेच्ने हो। अनि फेरि गर्नै पर्छ, किनभने यदि आज दिनभरि बर्गर बेच्ने साँझ खाना पाउँदैन। या त मम्मी भोक्ला भने मम्मीले तालपुर ल्याइदिनुहुन्थ्यो बोकेर, होइन? मम्मी रिसाएर भात नपकाए मामा घर गयो हुन्छ, यहाँ साथीले पनि पालिदिन्छ, त्यहाँ कसैले पनि पाल्दैन। भनेको त्यति सजिलो त्यो देश छैन। त्यहाँ गएर स्ट्रगल गर्न सक्यो भने फ्युचर राम्रो पनि छ, तर भोलि ब्याकअप चाहिन्छ। मैले सकिनँ भने, मैले जे गर्न गएको छु त्यो गर्न सकिनँ भने मेरो फ्यामिलीले मलाई सपोर्ट गर्नुपर्छ, पैसा पनि पठाउन सक्नुपर्छ। तर मैले ब्याचलर डिग्री या मास्टर डिग्री राम्रो गरेँ भने बल्ल मेरो फ्युचर हुन्छ, त्यसपछि बल्ल मैले पैसा कमाउने हो। अनि बाबुमम्मीलाई पनि भन्न सक्नु पर्यो, यदि तपाईँ म नेपालमा सिसिटी कलेज पढेको भए ब्याचलर डिग्री पढ्दाखेरि छोरी पैसाले भनेर भन्नुहुन्थ्यो मलाई, तपाईँले गोजी हाल पैसा पकेट मनी दिनुहुन्थ्यो कि मसँग माग्नुहुन्थ्यो? हो, त्यो हैसियत राख्नुहुन्छ भने मलाई अस्ट्रेलिया कलेज पठाउनुहोस्, नभए नपठाउनु रेडी, म यहीँ पढ्छु, यदि पारिवारिक प्रेसर हो भने। अनि हाम्रो तपाईँहरूले डिसिसन गर्दै हुनुहुन्छ भने फाइनेन्सियल त्यो बुझ्नुहोस्। अब यो एजमा आएर दुःख गरेर बाबा मम्मीले पढाउनु भयो, अब ब्याचलर डिग्री गर्छु अस्ट्रेलियाबाट, मलाई 50 लाखले भएर बाबा मम्मीसँग भन्दा बाबा मम्मीले 50 लाख दिन सक्ने कि नसक्ने त्यो पनि तपाईँहरू अध्ययन गर्नुहोस्। र सबै कुरा मिल्यो भने र रिसर्च गर्ने, त्यसपछि अब अस्ट्रेलिया जान्छु भन्दा रिसर्च गर्ने, रिसर्च गर्दा हामी यदि तपाईँहरूको त्यो काम गर्न सक्ने हैसियतको कन्सल्टेन्सी हैछ भने मेरो आउनुहोस् भने आएन मैले फेरि। अब तपाईँको रिक्वायरमेन्ट सबै मिट गरेको छ, प्लानिङ गर्दा अस्ट्रेलिया पनि पढ्ने हो, युनिभर्सिटी यो ठिक छ, कोर्स सबै मिलाउँदाखेरि अब एक्सपर्ट एजुकेसन भिजा सर्भिसेसले मेरो काम गर्न सक्छ है, यो कुरामा यो ठिक रहेछ, यो बेठिक रहेछ, रिसर्च गर्दा मेरो नाम आयो भने बल्ल म कहाँ आउनुहोस्। म कहाँ आउनुभयो भने त्यही कुरा किन गरेँ भने त्यहाँ बच्चाले दुःख पाएको हामीलाई थाहा छ, किन हामी 400 स्टाफ त्यहाँ छौँ, प्रत्येक स्टेपमा हाम्रो अफिस इस्टाब्लिस अफिस छ, अफिस कन्ट्र्याक्ट अफिस होइन, 12-15 जना 20 जना 40 जना 60 जना काम गर्छ, 400 स्टाफ 9वटा अफिसमा बस्नुहुन्छ। अनि हामीले तपाईँको मर्का बुझेका छौँ त्यहाँ बसेर। त्यो हुँदा अस्ट्रेलियाको प्लान आज अब अलिकति अब म त सुगारीका भन्दा बढी बोलेँ क्या हो, मास्टर ट्रेनिङ सकियो जाऊँ भन्नु। अनि यहाँ सानो सानो भाइ बहिनी पनि आएको छ, अहिले मैले सुनिरहेको छु, अब यो होटेल लाइन पढ्ने भनेर है। अब जे पढो बाबु टप हुनुपर्छ। म इक्जाम्पल दिन्छु, थोरै पढेको मान्छेलाई टपरे पण्डित भन्छ, टपरे बुझ्छ, घरमा पूजा गर्न आउने बाबा। अलि धेरै पढ्यो भने पण्डितजी भन्छ। त्यही संस्कृत सब्जेक्टमा मास्टर डिग्री गर्यो भने हजार महाराज भन्छ। भनेको तिमीले जे विषय पढ तर टप हुनु पर्यो। साइन्स पढेर बल्ल बल्ल धुकुर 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 पास हुनुभन्दा एकाउन्टिङ पढेर टपर बन, एकाउन्टिङ पढेर ढुकुर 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 हुनुभन्दा अर्को सब्जेक्ट पढेर टपर बन। अब अहिले सेकेन्डको खासै भ्यालु छैन, फर्स्ट नै हुनुपर्छ। पोइन्ट पोइन्टमा गन्दगोल चल्छ, 0 62 पोइन्ट यति, 70 पोइन्ट यति भन्छ। अहिले फर्स्ट डिभिजन सेकेन्ड डिभिजन हराइसकेको छ।
त्यही भएर टप हुने सब्जेक्ट पढ। शुभकामना सहित हाम्रो आरके सर 62, मैले भनेको उहाँ हो। कसैले भन्छ 62 वर्षको मान्छे? कसैले भन्छ यो मान्छे 62 वर्षको हो? एकचोटि घोरिएर हेर, कान्तिपुर टेलिभिजनमा गर्ने मान्छे हो। उसलाई नेताहरूलाई बोलाएर तपाईँहरू यसो गर्नुभयो अन्त बन्छ मान्छे घोरिएर हेऱ्यो भने उहाँ 62 वर्षको हुनुभयो, तर देख्दा 26 वर्ष देखिनुहुन्छ। ल अब यति भन्दै है, अब एउटा ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङमा तपाईँले ध्यान दिनु होला। उहाँहरूले एउटा कला के दिनु, यो म बोल्न यति सिकेको पनि उहाँहरूले गर्दा, म पहिला बोल्न जानेको थिएन। उहाँहरूले तपाईँहरूलाई आज मजाले 4 घन्टा बस्न सक्नुभयो भने उहाँहरूले तपाईँहरूलाई बोल्न सक्ने बनाइदिनुहुन्छ, मजाले बोल्न सक्ने। अलिकति ट्रेनिङ कम हुन्छ उहाँलाई, तर उहाँहरूले आइडिया दिनुहुन्छ। अब बाहिर निस्केपछि तपाईँहरू यो ट्रेनिङले हामीलाई बोल्न सक्ने, औस्ट्रालिया जाउँला नजाउँला, अर्को कन्ट्री जाउँला होइन, अरू यहीँ कलेज पढाउँला, त्यो हाम्रो लाइफ हो। तर आजको ट्रेनिङ एक्सपर्टले आयोजना गरेको ट्रेनिङबाट नेसनल लेभलका ट्रेनरहरूसँग हामी बस्न पायौँ, त्यो कारणले म बोल्न सिकेँ भन्ने हुनु पर्यो। शुभकामना सहित बिदा हुन्छु, धन्यवाद।